हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 1 अल्जेब्रा अन्तर्गतको रिलेसन एन्ड फङ्सन च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी अर्डर पेयर भनेको के हो, कार्टेसियन प्रडक्ट केलाई भनिन्छ, त्यसै गरी रिलेसन भनेको के हो भनेर पढ्न जानेछौँ। ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हामीले सेट च्याप्टर पढ्दाखेरि के भनेका थियौँ त भन्दाखेरि set is a collection of well defined object भन्ने थियौँ। भनेपछि हामीले डिफ्रेन्ट डिफ्रेन्ट अब्जेक्टको कलेक्सन गर्दाखेरि पनि तिनीहरूको वेल एउटा डिफिनेसन छ भने त्यसलाई चाहिँ हामी के भन्थ्यौँ त, सेट भन्थ्यौँ। अब त्यसै गरी मानौँ यदि हामीले दुईवटा मात्र इलिमेन्ट लिएको छ, दुईवटा मात्र इलिमेन्ट लिएको छ र दुईवटाको बिच हामीले के एउटा भन्न मिल्छ भन्दाखेरि सर्टेन अर्डर छ भनेर भन्न मिल्छ। भन्नुको अर्थ के हो त, जस्तै मानौँ हामीले ए कमा बी लियौँ, ए कमा बीको बिच हामीले के भन्न मिल्यो मानौँ भन्दाखेरि A is greater than B अथवा ए इक्वल्स टु बी अथवा A is less than B यस्तो भन्न मिल्यो। त्यसै गरी A square equals to B हुन्छ भनेर भन्न मिल्यो, अथवा A square plus B equals to 0 हुन्छ भनेर भन्न मिल्यो। त्यसै गरी ए प्लस बीको whole square equals to 0 हुन्छ भनेर भन्न मिल्यो। यस्तो कन्डिसनमा यदि ए र बीले सर्टेन एउटा प्रपर्टी फलो गर्छ, सर्टेन एउटा अर्डर फलो गर्छ भने त्यसलाई हामी के भन्छौँ त, अर्डर पेयर भन्छौँ। भनेपछि हेर्नु त यसको डिफिनेसन के हुन्छ त, a pair having one element as first and another element as second। भनेपछि सर्टेन अर्डर फलो गर्नुको अर्थ के हो त, कुनै इलिमेन्ट चाहिँ अगाडि आउनु पर्यो, कुनै इलिमेन्ट चाहिँ पछाडि आउनु पर्यो। भनेपछि त्यस्तोलाई हामी के भन्छौँ त, अर्डर पेयर भन्छौँ। यसलाई चाहिँ अब हामी डिनोट गर्दाखेरि कसरी गर्छौँ त भन्दाखेरि यदि ए र बी हामीसँग दुईवटा इलिमेन्ट छ भने बिचमा तिनीहरूको हामीले कमा राख्छौँ, त्यसै गरी छेउछेउमा ओपन ब्राकेट राख्छौँ। यसरी हामीले अर्डर पेयरलाई डिनोट गर्छौँ। यो के भयो त, ए कमा बी एउटा अर्डर पेयर भयो, where A is first element, जुनमा के हुनु पर्यो त, ए चाहिँ जहिले पनि फर्स्ट इलिमेन्ट हुनु पर्यो। त्यसै गरी बी is second element. ल, यो भयो हाम्रो अर्डर पेयरको डिफिनेसन। अब हेरौँ एउटा चिज चाहिँ के छ यसमा भन्दाखेरि हामीले ए कमा बी र बी कमा एलाई बराबरी लेख्न मिल्दैन। किन मिल्दैन त हेरौँ, हामीले के भन्यौँ त, ए र बीले एकअर्कासँग सर्टेन प्रपर्टी फलो गर्नुपर्छ। हाम्रो ए र बी भनेको त जेनरल टर्म हो, यसको भ्यालु त फरक पर्न सक्छ। भनेपछि जस्तै हामीले यहाँ 3, 4 लेखेका छौँ र यसलाई डिफाइन गर्दाखेरि के भनेका छौँ त भन्दाखेरि b is greater than A भनेर भनेका छौँ। अब यो यसको लागि त ट्रु हुन्छ। हामीले मानौँ 4, 3 लेख्यौँ, इन्टरचेन्ज गऱ्यौँ यसलाई, 4, 3 लेख्दाखेरि त के हुन्छ त, b is greater than A त ट्रु हुँदैन यसको लागि, किनकि 3 त 4 भन्दा त सानो छ। भनेपछि 3, 4 र 4, 3लाई हामीले बराबरी लेख्न पाएन। भनेपछि के हुँदो रहेछ त, इलिमेन्ट इन्टरचेन्ज गर्दाखेरि अर्डर पेयरहरू बराबरी हुँदो रहन्छ। त्यसै गरी ए कमा बी र यदि सी कमा डी हाम्रो अर्डर पेयर बराबरी छ भनेर हामीलाई दिएको छ भने प्रपर्टीले के भन्छ त भन्दाखेरि ए इक्वल्स टु सी हुन्छ, त्यसै गरी बी इक्वल्स टु डी, यो कन्डिसन चाहिँ सेटिस्फाई भएकै हुनुपर्छ भनेर भन्छ। भनेपछि यो चिज चाहिँ याद राख्नु पर्यो अर्डर पेयर हामीले पढ्दाखेरि। त्यस पछाडि नेक्स्ट छ हामीसँग हेरौँ के छ त भन्दाखेरि कार्टेसियन प्रडक्ट। कार्टेसियन प्रडक्ट। अब कार्टेसियन प्रडक्ट भनेको के हो भनेर पढ्नुभन्दा पहिले हामीले एउटा इक्जाम्पल लिउँ। जस्तै मानौँ हामीसँग एउटा सेट छ ए, जसमा चाहिँ हामीले कुन कुन इलिमेन्ट छ त भन्दाखेरि 2, 3 र 5 छ। त्यसै गरी अर्को सेट मानौँ हामीसँग बी छ, जसमा चाहिँ हामीले कुन कुन इलिमेन्ट राख्यौँ त भन्दाखेरि 2 र 4 राख्यौँ रे। अब हामीलाई यस्तो अर्डर पेयर चाहियो, अर्डर पेयर चाहियो जुनमा चाहिँ जुन ए को ठाउँमा, ए भन्नुको अर्थ के हो त, फर्स्ट इलिमेन्टको ठाउँमा चाहिँ ए को इलिमेन्ट, ए सेटको इलिमेन्ट चाहियो। त्यसै गरी बी को ठाउँमा भन्नुको अर्थ के हो त, सेकेन्ड प्लेसको ठाउँमा चाहिँ जुन बी छ यो सेट त्यसको इलिमेन्ट चाहियो। भनेपछि के के हुनसक्छ त, 2, 2 हुनसक्छ, 2, 4 हुनसक्छ, 3, 2 हुनसक्छ, 3, 4 हुनसक्छ, 5, 2 हुनसक्छ, 5, 4 हुनसक्छ। हेरौँ त यसको फर्स्ट इलिमेन्टहरू सबै ए को इलिमेन्ट छ, त्यसै गरी यसको सबै लास्टको इलिमेन्ट चाहिँ के छ त, बी को इलिमेन्ट छ। भनेपछि कतिवटा हुँदो रहेछ त पोसिबल कम्बिनेसन, 1 2 3 हामीसँग यो छ इलिमेन्ट, दुईवटा यो इलिमेन्ट छ भनेपछि 3 2 6 हुन सक्दो रहेछ। यहाँ हेरौँ त 1 2 3 4 5 6 भनेपछि 6वटा हाम्रो पोसिबल कम्बिनेसन हुँदो रहेछ। यदि यो अर्डर पेयरहरूको हामीले कलेक्सन जुन छ त्यसलाई एउटा सेटमा राख्यौँ भने, त्यसलाई यसरी एउटा सेटमा राख्यौँ भने त्यो चाहिँ हाम्रो के हुने भयो त, अब कार्टेसियन प्रडक्ट हुने भयो। भनेपछि कार्टेसियन प्रडक्टलाई हामीले कसरी डिनोट गर्ने भयौँ त, ए क्रस बी भनेर डिनोट गर्ने भयौँ। भनेपछि ए क्रस बी भनेको के भयो त, अब order pair where first element belongs to the set A and second element belongs to the set B।
भनेपछि ए क्रस बी हामीले डिफाइन गर्दाखेरि फर्स्ट इलिमेन्ट चाहिँ ए को लेख्नु पर्दो रहेछ, सेकेन्ड इलिमेन्ट चाहिँ बी को लेख्नु पर्दो रहेछ। त्यो गर्दाखेरि अर्डर पेयर जुन जुन बन्छ सबैको कलेक्सन राखेर एउटा सेट बनाउनु पर्दो रहेछ, त्यसलाई हामी के भन्छौँ त? कार्टेसियन प्रडक्ट भन्छौँ। भनेपछि यसको डिफिनेसन हेरौँ। The set of all ordered pair, set of all ordered pair A comma B such that A belongs to A and B belongs to B. B element चाहिँ B मा बिलोङ गरोस् र A element चाहिँ A मा बिलोङ गरोस् भने त्यस्तोलाई चाहिँ हामी के गर्छौँ? Is called Cartesian product. Cartesian product चाहिँ त्यस्तो हुँदो रहेछ। अब यही सेटमा हेरौँ 2 3 5 र 2, 4 हुँदाखेरि हामीले B cross A लिएर हेरौँ त के हुँदो रहेछ। B cross A लियौँ, B cross A लिँदाखेरि के गर्नु पर्यो त? अब B को इलिमेन्टलाई अगाडि लेख्नु पर्यो, A को इलिमेन्टलाई पछाडि लेख्नु पर्यो। भनेपछि के हुन्छ? 2, 2 त जस्ताको जस्तै हुन्छ, किनकि यसमा पनि 2 छ, यसमा पनि 2 छ। त्यसै गरी अब के हुनुभयो त अर्को 2, 3, 2, 5, 4, 2, 4, 3 र 4, 5, यो हुने भयो हाम्रो। भनेपछि बी क्रस एमा यो इलिमेन्ट हुने भयो। अब हेरौँ त यहाँ हामीले यो 2, 2 भन्दा बाहेक कुनै पनि इलिमेन्ट सेम छैन। किन सेम छैन त? यसको अगाडि र पछाडिको इलिमेन्ट हामीले इन्टरचेन्ज गरेका छौँ। त्यही भएर हामीले के भन्न पायौँ त यहाँ भन्दाखेरि A cross B is not equals to B cross A. A cross B चाहिँ बी क्रस एसँग बराबरी हुँदैन भनेर हामीले भन्न पायौँ। यो चाहिँ एकदम important properties of Cartesian product हो, त्यो हेरौँ। त्यसै गरी नेक्स्ट हामीसँग के जिज्ञासा हुनसक्छ भन्दाखेरि यो त ल मानौँ सानो सानो सेट छ, यसको कति नम्बर अफ इलिमेन्ट हुन्छ भनेर हामीले यहाँ भन्न पायौँ। कतिवटा छ? 1 2 3 4 5, यतिवटा इलिमेन्टको हामीले कम्बिनेसन यत्तिकै मुखैले निकाल्न सक्छौँ। तर हामीसँग large large number of element हुनसक्छ कुनै एउटा सेटमा। भनेपछि कार्टेसियन प्रोडक्टमा कतिवटा इलिमेन्ट हुन्छ हामीले कसरी थाहा पाउने? त्यसको लागि एउटा ट्रिक छ। यहाँ हेरौँ, हामीसँग एमा 3टा इलिमेन्ट छ, बीमा 2टा इलिमेन्ट छ भने हामीले मल्टिप्लाई गरिदिने। जस्तै 3 × 2 = 6 हुन्छ भनेपछि कतिवटा रहेछ त? 1 2 3 4 5 6, भनेपछि 6वटा इलिमेन्ट हुँदो रहेछ ए क्रस बीमा। हामीले त्यसरी थाहा पाउने हो। बी क्रस एमा पनि सेम चिज हो, 2 × 3 गर्दाखेरि 3 × 2 गर्दाखेरि सेम चिज आउँछ, भनेपछि बी क्रस एमा पनि 6 इलिमेन्टै हुन्छ। त्यो चिज चाहिँ याद राख्नुपर्छ। अब त्यसो पछाडि नेक्स्ट हेरौँ हामीसँग के छ त भन्दाखेरि रिलेसन। अब हामीले यसरी कार्टेसियन प्रडक्ट राख्दाखेरि ए र बीको बिच हामीले कम्पेयर गऱ्यौँ भने के हुनसक्छ त? यहाँ हेरौँ, जस्तै यसमा 2 र 3 बिच लिँदाखेरि, त्यसै गरी 4 र 5 बिच लिँदाखेरि हामीले के भन्न सक्छौँ त? B minus A equals to 1 भन्न सक्छौँ, जुन यो दुइटैको लागि ट्रु भयो, किनकि 3 माइनस 2 1 छ, 5 माइनस 4 1 छ। भनेपछि अब हामीलाई यस्तो एउटा कलेक्सन अफ सेट बना जसमा चाहिँ अर्डर पेयरहरू हामीले राख्दाखेरि बी र ए को अर्डर पेयरहरू राख्दाखेरि पहिलो इलिमेन्टभन्दा दोस्रो इलिमेन्ट चाहिँ एकले बढी होस्, 1 बढी होस् भनेर हामीलाई भन्यो भने हामीले के गर्नु पर्यो त यहाँ 2, 3, 4, 5 को मात्र एउटा यस्तो सेट बनाउनु पर्यो। अब यो सेटलाई चाहिँ हामी के भन्छौँ त? रिलेसन भनेर भन्छौँ। अब यो सेटलाई चाहिँ हामी के भन्छौँ त? रिलेसन भनेर भन्छौँ। भनेपछि रिलेसनको डिफिनेसन के रहेछ त भन्दाखेरि a subset of Cartesian product A cross B such that A and B fulfill certain criteria is called relation. भनेपछि रिलेसन भनेको के रहेछ त? कार्टेसियन प्रोडक्टको एउटा सबसेट। सबसेट भयो कि भएन हेरौँ त। अब यसमा सबै इलिमेन्ट छ, यसमा यसको दुईवटा मात्र इलिमेन्ट हामीले लिएको छ भनेपछि यसलाई चाहिँ हामी के भन्न पायौँ त? यो बी क्रस ए को सबसेट हो भन्न पायौँ। अब यसलाई डिनोट गर्दाखेरि हामी कसरी डिनोट गर्छौँ त भन्दाखेरि डिनोटेड बाई ARB, यसरी ए र बी को बिच रिलेसन are आएको छ भनेर हामीले देखाउन खोजेको। If A belongs to A and B belongs to B. अब भनेपछि यही इक्जाम्पललाई हामीले डिनोट गर्नु पऱ्यो भने के गर्ने भयो त? इक्वल्स टु BRA भनेर डिनोट गर्ने भयो। बी रिलेसनसिप विथ ए भनेर डिनोट गर्ने भयो, किनभने यहाँ बी क्रस ए को लागि हामीले लिएको छ। भनेपछि के भयो त? यो BRA भयो। यो सँगै यो भिडियो यहीँ सकिन्छ। अब योभन्दा पछाडिको भिडियोमा हामी डोमेन एन्ड रेन्जको बारेमा कुरा गर्छौँ। See in the next video.